सम्पूर्णलाई हार्दिक स्वागत छ। हाम्रो टेलिभिजन युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरेर अगाडि बढिदिनुहोला। दर्शकबिन, यो देखिरहनु भएको दृश्य रोल्पाको होलेरीको हो। यो हजुरहरूले देखिरहनु भएको ठाउँ यहाँ विद्यालयका र कतिपय ऐलानी र प्रति ऐलानी जग्गाहरू छन्, कतिपय वनका जग्गाहरू छन्, कति विद्यालयका छन्, कति सार्वजनिक जग्गाहरू छन् र यी जग्गाहरूमा पछिल्लो समय रोल्पाको होलेरी बजारमा केही व्यवसायीहरूले टहरा बनाएर व्यवसाय गर्दै आइरहेका छन्। तर बालेन सरकार अर्थात् रासोपा सरकारले पछिल्लो समय त्यस्ता ठाउँमा बनेका टहराहरू अहिले धमाधम भत्काइरहेको छ। यसर्थ भन्दा सुकुम्बासी बस्तीहरू विभिन्न ठाउँहरूमा बसेका ती अतिक्रमण गरेर बसेका व्यक्तिहरूका ती टहराहरू अहिले बालेन सरकारले देशभरि नै भत्काइसकेको अवस्था छ। दाङ जिल्लामा पनि त्यसको विरोध भइरहेको छ, काठमाडौँ उपत्यकामा भत्काइसकेको छ र काठमाडौँ उपत्यकामा पनि बालेन विरुद्धका विभिन्न नाराबाजीहरू गर्दै प्रदर्शनहरू, विरोधहरू भइरहेका छन्। तर पनि बालेन सरकारले त्यसलाई व्यवस्था गरेर पछि हामी व्यवस्थापन गर्छौँ भनेर भन्दै अहिले ती टहराहरू धमाधम भत्काइरहेको अवस्था छ। यसै सँगसँगै रोल्पाको रुन्टीगढी गाउँपालिकाको होलेरी बजारमा पनि यो अव्यवस्थित टहराहरू भत्काउनका लागि भत्काइदिन्छ कि भन्ने एउटा त्रास चाहिँ अहिले होलेरीमा व्यवसाय गर्दै आएका व्यवसायीहरूमाथि पसेको छ। सँगसँगै रोल्पाको जिल्ला प्रशासन कार्यालयले पनि एउटा सूचना निकालिसकेको छ कि अव्यवस्थित ठाउँमा बनेका टहराहरू ऐलानी प्रति ऐलानी विद्यालयका संरचना, सरकारी संरचना, सरकारी जग्गाहरूमा कुनै त्यस्ता नियम विपरीत बनेका टहराहरू छन् भने जानकारी गराइदिनका लागि सूचना पनि निकालिसकेको छ। अब यो सँगसँगै लगत्तै रोल्पा जिल्लामा पनि डोजर चल्ने सम्भावना बढी नै देखिन्छ। यसर्थ विभिन्न ठाउँमा रोल्पाका विभिन्न ठाउँमा अतिक्रमण गरेर बसिएका ती जग्गामा बसेका व्यक्तिहरू अहिले त्रासमा छन्। यसर्थ भन्दा त्यहाँ व्यवसाय गर्ने या नगर्ने भन्ने पक्षमा उनीहरू दुविधामा परेको अवस्था छ। रोल्पाको रुन्टीगढी गाउँपालिकाको होलेरी बजार, सुरपाल बजार लगायतका आसपास क्षेत्रमा पनि यस्ता थुप्रै ठाउँमा टहराहरू बनाइएका छन्। अब यो कार्य यदि सुकुम्बासी बस्तीमा जस्तै डोजर चल्यो भने यी बस्तीहरू पनि रहने छैनन् भन्ने हाम्रो अनुमान हो दर्शकवृन्द। र अहिले देशका विभिन्न ठाउँहरूमा सुकुम्बासी बस्तीहरूमा चाहिँ यी डोजरहरू चलिरहेको अवस्था हामीले देखिरहेका छौँ। तर एकतर्फी डोजर चलिरहँदा अर्कोतर्फी व्यवस्थापन गरेर मात्रै विस्थापन गर्नुपर्थ्यो भन्ने खालका आवाजहरू पनि आएका छन्। समग्रमा हेर्दा देशमा अहिले पछिल्लो समय विभिन्न ठाउँहरूमा डोजर चलिरहेको छ र विभिन्न ठाउँहरूमा सूचना निकालिरहेको छ र कतै कतै रासोपा सरकारलाई गाली गलौज पनि गरिरहेको अवस्था छ। अहिले देशमा यस्तै अवस्था चलिरहेको छ। खासमा रासोपाका कतिपय नेताहरूमाथि एउटा विभिन्न खालका लान्छनाहरू, विभिन्न खालका चाहिँ टीका टिप्पणीहरू पनि भइरहेका छन्, गाली गलौजहरू पनि भइरहेका छन्। तर पनि रासोपा सरकार, बालेन र शाहको सरकार कुनै पनि हालतमा डगमगाएको छैन, अगाडि बढिरहेको छ। दाङ, बर्दिया, बुटोल लगायतका विभिन्न ठाउँहरूमा प्रदर्शनहरू भइरहेका छन्। केही ठाउँहरूमा ती टहराहरू हटाइएका छन् र पनि अहिले बालेन सरकार अगाडि बढिरहेको हामीले देख्न सकिन्छ। र विभिन्न ठाउँहरूमा वास्तविक सुकुम्बासीहरू अप्ठ्यारोमा परेको भन्ने खबर पनि आइरहेको छ। तर यसको यथेष्ट जानकारी के छ सरकारसँग पक्कै पनि होला। र सँगसँगै कतिपय हुकुमवासीहरूको पनि बस्ती भएको र ती हुकुमवासीहरूलाई चाहिँ ठिक भयो भन्ने खालका आवाजहरू पनि गुन्जिरहेका छन्। समग्र रूपमा पछिल्लो देशको परिस्थितिलाई हेर्दा सुकुम्बासीको अवस्था साँच्चीकै पनि बेजोग जस्तो देखिन्छ भने हुकुमवासी भनिएका ती व्यक्तिहरूको अवस्था भने अहिले ठिक भयो भन्ने खालका जनताका आवाज पनि छन्। तर विशेष गरेर यो समयमा हामीले भन्नुपर्दाखेरि विस्थापन गर्नुभन्दा पहिला व्यवस्थापन गर्न सकेको भए अझ राम्रो हुन्थ्यो, अझ सरकारप्रति जनताको हेर्ने दृष्टिकोण राम्रो हुने थियो भन्ने सुझाव राख्दै म पनि बिदा हुन्छु।